अगाडिको लुक्स भयो, यसको साइडको लुक्स हेरौँ है त। बस चाहिँ एकदम दामी देखिएको छ। हेरौँ है त, 40वटा सिट छ। यो चाहिँ बुक गर्न अर्जुन रथ पनि बन्दैछ है, 3वटा। साइडको लुक्स भयो, यता साइडको हेरौँ त, साइडको अनि पछाडिको ट्राभलको लोगो भयो। यसमा चाहिँ क्याबिन भ्यू भयो, अब पछि राख्ने होला, कस्तो राख्छन् थाहा भएन। छ होला, बवाल छ गाडी। Hello what's up guys, welcome to my blog. आज हामी टाइम ट्राभल हेर्दैछौँ है। Super air bus, VIP recliner sofa air bus हेरौँ है त। यस्तो छ, तल लाइट भयो, यता पनि लाइट, यता यस्तो छ भिआइपी रिक्लाइनर, माथिको सिसा भयो। टाइम एन्ड ट्राभल भित्र डिजिटल बोर्ड पनि रहेछ। यसको बाहिरको अगाडिको लुक्स चाहिँ यस्तो छ है। यो चाहिँ अगाडिको लुक्स भयो, यसको साइडको लुक्स हेरौँ है त। अब यो चाहिँ साइडको लुक्स भयो है त, साइडको लुक्स भयो। यता साइडको हेरौँ त, साइडको अनि पछाडिको टाइम ट्राभल, पछाडि लोगो छ बसको, टक्क टाइम ट्राभलको गोलवाला
कति खतरा छ नि लोगो।
लोगो चाहिँ बवाल छ।
लोगो देखेको नि त। वा,
त्यो टाइम ट्राभलको लोगो भयो।
गाडी चाहिँ वासमा आउँदैछ।
पछाडि एलइडी लाइट छ। काठमाडौँबाट आएको रहेछ, धोएको छैन, त्यही भएर नराम्रो देखिएको, धोयो भने चाहिँ बवाल देखिन्छ है। पछाडिको चाहिँ यस्तो छ टक्क भएर। हेरौँ त, नेपालको झन्डा पनि रहेछ। नेपालको अनि कहाँको अर्को यो चाहिँ थाहा भएन, एउटा ब्राजिलको हो, एउटा थाहा भएन।
ब्राजिलको हो अनि जमैका होला। ब्राजिलको हो क्या नेपालको?
लाइटहरू चाहिँ सबै एलइडी लाइट छ। यो चाहिँ फोहोर भएर राम्रो नदेखेको, राम्रो चाहिँ बवाल छ है त। यताको लाइट हेरौँ, साइडको लुक्सको यहाँ वाइफाईको काम हुँदैछ क्या। यसमा चाहिँ स्लिपर छैन, अरू चाहिँ बवाल छ। त्यो बनेको चाहिँ सरोज बडी बिल्डर्स मैना बगर यहीँनिर है। यहाँ अरू पनि बन्दैछ, बवाल बनेको। अब यसको भित्र हेरौँ है त, यता यो चाहिँ अर्को साइडको लोगो चाहिँ बवाल देखिन्छ बस चाहिँ। यसको अब भित्र हेरौँ है त। मैले दाइलाई चाहिँ भित्र यसो हेरौँ भित्रको सिटहरू भनेर लाइट बालिदिन म रिक्वेस्ट गरेछु, लाइट बालिदिनु भयो दाइले। अब भित्र हेरौँ है त कस्तो छ। यो चाहिँ टाइम एन्ड ट्राभलको लोगो भयो, यसमा चाहिँ क्याबिन भ्यू भयो। यहाँ चाहिँ ढोकामा चाहिँ ठ्याक्क गणेशको फोटो,
गणेश भगवान्।
गणेश भगवानको। सफा गरेपछि फेरि खिच्नुपर्छ, अहिले चाहिँ सफा नगरे पनि यसो हानौँ। टाइम ट्राभल अहिलेको आइ उसमा एनपिएलमा पनि छुट होला नि अन्दाइ। पहिला छुट थियो नि दाइ, पहिला एनपिएलमा छुट थियो नि त तपाईँहरूकोमा। भर्खर काठमाडौँबाट आएको भएर हल्का ऊ देखिएको हो, फोहोर देखिएको, तर गाडी चाहिँ बवाल छ है त। भित्रको भ्यू चाहिँ बस तिरस्कार, लेग स्पेस कति छ हेरौँ। त्यसमा बस्नु, यहाँ अगाडि सिट छैन क्या।
खतरा छ नि स्पेस त, कति कम्फर्ट छ।
लेग स्पेस हेरौँ है त।
त्यो अगाडि सिट।
ए जति ठुलो मान्छे भयो भने 6 फुटकै भयो भने 6.5 भयो भने छुँदैन।
आठै भयो भने हुन्छ।
कम्फर्ट नि कस्तो मजाको कम्फर्ट रहेछ नि बस्दा।
थाई रेस्ट पनि छ यसमा, बवाल रहेछ। थाई रेस्ट पनि छ यसमा, अनि एसीहरू सबै सुविधा छ बसमा।
हाई रेस्ट छ यता।
हाम्रो बस चाहिँ एकदम दामी देखिएको छ। हेरौँ है त, 40वटा सिट छ। यो चाहिँ बुक गर्न अनलाइनहरूमा मिल्छ है, ई सेवा बस सेवामा। बवाल छ।
अहिले दुईचोटि आउँछ अब घर।
ल
मलाई यसको लोगोहरू मन परेन।
टाइम ट्राभलको लोगो पनि बवाल छ। जबरजस्त सिटहरूमा त एसीहरू फ्यानहरू टक्क लाएर सुविधा छ।
टिभी जाने चट्ट छ।
भित्रको इन्टेरियर चाहिँ यस्तो बवाल छ। यी ठ्याक्क माथि लाइट, टिभी,
यसमा यो ग्याप एडजस्ट गरेर
यहाँ चाहिँ वाइफाई साथसाथै चाहिँ सिसी क्यामेरा भयो। पशुपतिनाथले हामी सबैको यात्रा सफल पारुन्।
यो यस्तो गरेको रहेछ कि यसको ग्याप चाहिँ अलिक कम गरेर।
भित्रको स्पेस पनि बवाल छ है, यस्तो राम्रो देखिएको छ कि यस्तो बवाल देखिएको छ। सिटहरू पनि एकदम कम्फर्टेबल छ। यसमा चाहिँ थाई रेस्ट पनि छ। अब यही टाइम एन्ड ट्राभल दाइहरूकै आउँदैछ क्या, अर्को चाहिँ थाइल्यान्डबाट इम्पोर्ट गरेको सिटहरू आउँदैछ, बवाल आउँछ। त्यो पनि भिडियो हाल्नुपर्छ। ल यति है त आजलाई, यसको चाहिँ यति हानौँ। यसको अगाडिको भ्यू है, टाइम एन्ड ट्राभलको अगाडिको भ्यू। घोडाहरूको फोटो छ।
रेकर्डिङ भयो।
चाहिँ अशोक लेल्यान्डको रहेछ। यो चाहिँ ड्यासबोर्ड भयो।
तपाईँको त चलिरह के।
यहाँ चाहिँ यो पछाडिको लागि सानो मोनिटर हो। यो चाहिँ अब झिकेछ क्यारे, हाल्छ होला। बवाल छ गाडी।
गरेको अलिक के गर्नु
यहाँ चाहिँ माथि भेन्टिलेसन पनि छ, फ्यानहरू। यो चाहिँ नयाँ बन्दै गरेको आयसरको है। अगाडि चाहिँ कलर यस्तो छ, यो कलर हुँदैछ, अझै बनेर भ्याइएको छैन। साइड लुक्स भयो यो चाहिँ। यसमा सिटहरू चाहिँ थाइल्यान्डकोबाट इम्पोर्ट गरेको थाई रेस्टवाला बवाल सिट आउँदैछ। यो चाहिँ आयसर कम्पनीको। भित्र हेर मैले त यसो भित्र त केही छैन, खाली छ। आयसर कम्पनीको। यसको ड्यासबोर्ड पनि केही छैन त खासै यार। जाउँ न भित्र। भित्र पुरै खाली छ है, भित्र पुरै खाली छ। स्लिपर पनि रहेछ यसमा, स्लिपर यो भयो ट्याक्क लगाएर। स्लिपर चाहिँ एकजना सुत्न मिल्ने रहेछ, दुईजना अटिन्न यसमा, एकजना सुत्न मिल्ने स्लिपर। उता पनि बन्द रहेछ, ऊ चाहिँ अर्को बडी बिल्डर होला, कहाँ कुन हो थाहा भएन है। उता पनि बन्दैछ। जाउँ। यो चाहिँ बवाल बनाउँछन् कि यिनीहरूले, स्योर हो। यो उताको पनि त्यही होला। यस्तो बवाल। यसको त एसी, ए यसको पनि एसी यहाँ माथिबाट होला, सेन्टर लाइन होला यहाँ माथिबाट। यसमा चाहिँ केही पनि छैन, खाली छ।
ए अँ, यो ठिक भयो नि त।
यो खाली छ, यो माथिबाट एसी आउँछ होला यसमा। अनि यसको त ड्यासबोर्डै छैन यार, खाली छ। यसको ड्यासबोर्ड चाहिँ देखिँदैन, अब पछि राख्ने होला, कस्तो राख्छन् थाहा भएन। यो चाहिँ ह्यान्ड ब्रेकको भयो। बवाल छ। यसको साइडको कलर है यो। यसको चाहिँ
हल्का यसरी तल मात्र भएको रहेछ।
अझै पेन्टिङ हुँदैछ, पेन्टिङ भयो भने बवाल देखिन्छ ल। अनि भित्र छिर्ने पनि ठुलो छ यसको त। अर्जुन रथ पनि बन्दैछ है, तिनवटा अर्जुन रथ चाहिँ, तिनवटा अर्जुन रथको भिडियो। अर्जुन रथ पनि बन्द यस्तो देखिएको छ ल। कलरको काम हुँदैछ, एकदम धुलो उडेछ, भित्र चाहिँ नजाउँ।